कतिपय मानिसहरूलाई निरङ्कुश शब्द सुन्न साथ नकारात्मक, गलत र बेठिक लाग्छ, तर यो पूर्ण सत्य होइन। निरङ्कुशता सही कि गलत भन्ने कुरा सापेक्षित हुन्छ, सन्दर्भ, पात्र र उद्देश्यमा निर्भर गर्छ। निरङ्कुशतालाई बिजुली वा आगोसँग तुलना गर्नु उपयुक्त हुन्छ। सही रूपमा प्रयोग गर्न सकिएमा बिजुली आगो जीवनका लागि अपरिहार्य हुन्छ, तर गलत हातमा पर्यो भने तिनले विनाश निम्ताउँछन्, विध्वंस निम्ताउँछन्। नेपालको इतिहासलाई हेर्दा यसलाई दुई भागमा छुट्याएर बुझ्नुपर्छ। एउटा निरङ्कुश राजा महाराजा, अर्को निरङ्कुश नेता। पहिलो नम्बरमा कुरा गरौँ निरङ्कुश राजा महाराजाको। पृथ्वीनारायण शाह निरङ्कुश थिए, त्यसैले नेपाली एकीकरण सम्भव भयो। यदि उनीमाथि कुनै राजनीतिक अङ्कुश हुन्थ्यो भने न नेपाली एकीकरण हुन्थ्यो, न आज नेपाल नामको राष्ट्र बाँकी रहन्थ्यो, न हामी नेपाली भनेर गर्व गर्न पाउँथ्यौँ। पृथ्वीनारायण शाह निरङ्कुश भएकै कारणले आज हामी नेपाली हौँ भनेर गर्वका साथ भन्न पाएका छौँ। त्यस्तै राजा महेन्द्र पनि निरङ्कुश भएकै कारण त्रिभुवन विश्वविद्यालय स्थापना भयो, महेन्द्र राजमार्ग बन्यो, कोदारी राजमार्ग बन्यो, 35-36वटा ठुला उद्योगहरू स्थापना भए, 400-500 मझौला उद्योगहरू स्थापना भए, कैयौँ साना उद्योगहरू स्थापना भए। यदि उनीमाथि अङ्कुश लगाइएको हुन्थ्यो भने यस्ता राष्ट्र निर्माणका कामहरू गर्न सम्भव थिएन। उनी निरङ्कुश भएकै कारणले यी कामहरू सम्भव भएका हुन्। त्यस्तै गरी राजा वीरेन्द्रको निरङ्कुश शासनकालमै नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव उठेको हो। विश्वविद्यालयहरू चाहिँ विस्तार भएका हुन्। तर उनी अत्यन्त लोकप्रिय र शान्तिप्रिय भएको कारणले गर्दा उनी राजा महेन्द्र जति कठोर निरङ्कुश हुन सकेनन्। परिणामस्वरूप अपेक्षित गतिमा विकास हुन सकेन र अन्ततः उनी स्वयं षड्यन्त्रको शिकार बन्न पुगे। अब राजा ज्ञानेन्द्रलाई त राक्षसीकरण गरेर सीमित समयका लागि सत्तामा ल्याइयो। उनले 3 वर्षको समय अवधि मागेका थिए, तर विभिन्न जालझेल गरेर षड्यन्त्र गरेर त्यो अवसर पनि खोसियो। अब दोस्रो नम्बरमा जाउँ, निरङ्कुश नेता। अगाडि हामीले निरङ्कुश राजा महाराजा हुँदाखेरि जस्तो हुन्छ भनियो, निरङ्कुश नेताहरू हुँदाखेरि चाहिँ परिणाम यसको ठिक उल्टो देखिन्छ। जस्तो कि बीपी चाहिँ जसरी जुन बाटोमा अगाडि बढ्दै थिए त्यसले चाहिँ त्यसलाई सिक्किमीकरण गर्दै थियो। त्यही कारणले नै राजा महेन्द्रले सत्ता हातमा लिनु परेको हो। नेता निरङ्कुश भयो भने महाकाली बेचिन्छ, गण्डकी बेचिन्छ, कोशी बेचिन्छ, सिमानाहरू बेचिन्छन्, नागरिकता बेचिन्छन्, नागरिक बेचिन्छन्। हालैको जेनजी आन्दोलनमा देखिए जस्तै दर्जनौँ जनताहरू चाहिँ एकैछिनमा मारिन्छन् यदि नेता निरङ्कुश भयो भने। सिंहदरबार जल्छ, सर्वोच्च जल्छ, भवन सांसद भवन जल्छ, यस्ता यस्ता राज्यका प्रतीकहरू एकैछिनमा जल्छन् यदि निरङ्कुश नेता भयो भने। यस्तो निरङ्कुशता भनेको राष्ट्र निर्माण भने विध्वंस हो, बर्बादी हो। यसरी इतिहासलाई हेर्ने हो भने राजा महाराजा निरङ्कुश हुँदा राष्ट्र राष्ट्रियतालाई त्यो बिजुली आगो जस्तै उपयोगी बन्यो भने नेता निरङ्कुश हुँदाखेरि त्यो शक्ति विध्वंसको साधन बन्यो, कैयौँको जीवन बर्बाद भयो। राजाले कदापि राष्ट्र र राष्ट्रियता बेच्दैनन् भन्ने उदाहरण अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि देखिन्छ भने नेताले चाहिँ केवल आफ्नो स्वार्थ मात्रै हेर्छन्, उनीहरूलाई राष्ट्र र राष्ट्रियता त्यति धेरै महत्त्व हुँदैन, मतलब हुँदैन जति राजाहरूलाई हुन्छ। राजा निरङ्कुश नभएकै कारण र नेतामाथि कुनै अङ्कुश नभएकै कारणले गण्डकी बेचिएको, कोशी बेचिएको, महाकाली बेचिएको, नागरिकता बेचिएको, नागरिकहरू बेचिएका हुन् राजा निरङ्कुश नभएकै कारणले। त्यसैले राजा भनेको निरङ्कुश नै हुनुपर्छ। अत आजको आवश्यकता के हो भने नेताहरूले राष्ट्र र राष्ट्रियता बेच्न खोज्दा अङ्कुश लगाउन सक्ने, नेपाल एकीकरणको विरासत बोकेको शक्तिशाली र निरङ्कुश राजा नै आजको आवश्यकता हो यदि देश बचाउने हो भने। जय देश, जय नरेश।